मेरो प्रिय बहिनी, आज मिति 2082 4 महिना 13 गते हुन गइरहेको बिदाई कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा यो कार्यक्रममा उपस्थित हुनुभएका मेरा प्रिय साथी र जुनियर भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र बिबिए एट सेमिस्टरको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। केही शब्दहरू छुट्न सक्लान् भनेर मैले चाहिँ आफ्नो नोट्समा शब्दहरू लेखेर ल्याएको छु। बिदाई भन्ने बित्तिकै मलाई लाग्छ एकदमै गाह्रो शब्द हो। बिदाई भन्ने बित्तिकै कसैको आँखाहरू रसाइरहेको होला, कसैको मनहरू भारी भइरहेको होला। त्यसै क्रममा आज म यहाँ बोल्दै गर्दा मलाई पनि एकदमै गाह्रो भइरहेको छ। हृदयमा भावनाहरू अव्यक्त छन्, म ती भावनाहरूलाई चाहिँ व्यक्त गर्न सक्दैन। यो टिकापुर मल्टिपल क्याम्पसमा म पढ्दै गर्दा, म आउँदै गर्दा मैले चाहिँ कसैलाई पनि चिनेको थिएन। मैले यो टिकापुर मल्टिपल क्याम्पसमा आउँदै गर्दा कसैलाई नचिनेको, सुरु सुरुमा त मैले साथीहरू बनाउन पनि हिचकिचाइरहेको थिएँ। बिस्तारै बिस्तारै साथीहरू बनाउँदै जाँदा शिक्षकको गाइडेन्स र साथीहरूको सपोर्टले हामी अहिले 8 सेमिस्टरमा पुग्न सफल भयौँ। हामीलाई टिकापुर मल्टिपल क्याम्पसले धेरै चिज दिएको छ। हामीलाई अनुशासनमा हाँस्न सिकाएको छ, सङ्कटको बेला अगाडि बढ्न सिकाएको छ, सपना देख्न मात्रै होइन तिनीहरूलाई पुरा गर्नुपर्छ भन्ने कुराहरू सिकाएको छ। सङ्घर्षमा अगाडि बढ्नुपर्छ, आफ्ना चुनौतीहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू मैले मेरो साथीहरू र यहाँका गुरु शिक्षक आदरणीय गुरुहरूबाट मैले सिकेको छु। अहिले म यहाँ बोल्दै गर्दा केही शब्दहरू कम होलान्, तर मैले व्यक्त गर्नुपर्ने शब्दहरू धेरै छन्। अहिले मैले त्यो शब्दहरू शब्दमा व्यक्त गर्न चाहँदैन। अहिले म यो सेमेस्टरमा पुग्दै गर्दा मलाई एकदमै सपोर्ट गर्ने मेरो प्रिय साथीहरू, मैले नाम लिनै पर्छ, नलिन भनेर सक्दैन। मलाई एकदमै जस्तो सुकै कन्डिसनमा पनि सपोर्ट गर्ने प्रिय मेरो दाइ, म दाइ भनेर सम्बोधन गर्छु, गणेश राज, प्रिय साथी भरत राउत, भद्र ठकुला, जल मगर, कृष्ण ठकुला, गणेश सन्ज्याल लगायत मेरो प्रिय केटी साथीहरू, म यो भाषण गर्दै गर्दा तिमीहरूले दिएको साथ सपोर्ट म कहिले पनि बिर्सिने छैन। आगामी दिनहरूमा पनि हामीहरू कुनै मोडमा कुनै ठाउँमा भेट भयो भने अहिलेको जसरी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। यति भन्दै गर्दा मसँग शब्दहरू त धेरै थिए, तर म शब्द व्यक्त गर्दा गर्दै मलाई आफूलाई नै भारी होला जस्तो भइसकेको छ। त्यसैले म यति शब्द, आफ्ना दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। साथै सम्पूर्ण गुरुजन, मेरा साथीहरू, मेरा भाइहरूलाई विशेष धन्यवाद दिँदै म स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।